केनमेई भनेको चाहिँ सुरुमा, सबैभन्दा सुरुमा केनमेई भनेको चाहिँ विषय भन्छ। यो चाहिँ एउटा स्कुलले पठाएको रहेछ, गाकुसै नो मिनासान, विद्यार्थीहरू सबैजनाको लागि ओसिरासे पठाएको रहेछ है। के कस्तो खालको ओसिरासे रहेछ भन्दा कोरोना भाइरस नि योरू, कोरोना भाइरसको कारणले क्युको नो ओसिरासे। मिति कहिलेको छ? यसमा फेरि हामीले यस्तो सबै डिटेल पढ्नु पर्दैन, यस्तो प्यासेजहरू आयो भने है। कसले पठाएको छ, के पठाएको छ, सुरुमा क्वेसन हेर्ने। कोनो मेरुकारा वाकारु कोतो वा नानी खा भनेको छ। यो मेलबाट बुझ्ने कुरा चाहिँ के हो, हामीले त्यो थाहा पाउनु पर्यो सुरुमा। यो मेलबाट बुझ्ने कुरा के हो? अब लगभग लगभग यो मेलबाट थाहा पाउने कुरा हामीले यहाँ केनमेईबाटै थाहा पाइसक्यौँ। कोरोना भाइरसको कारण क्लास चाहिँ बन्द हुँदैछ, क्युको नो ओसिरासे भनेको छ, क्लास बन्द हुँदैछ, कुरा त्यति नै हो।
現在新型コロナウイルス感染症 COVID-19 の
दोको
動向にて日本語の授業は行われません。中旬の前にコントロールできなければオンラインの授業は行うことになります。時間はいつもの通りです。詳しいことはメールでお知らせしますので、必ず確認してください。なお、クラブ漢字先生。
खाचुदौ।
活動やサークル活動なども翌日から中止してください。
हाल चाहिँ विद्यार्थीहरू सबैजनालाई हाल चाहिँ नयाँ प्रकारको कोरोना भाइरस रोग चाहिँ है को अवस्था भएर चाहिँ जापानी भाषाको क्लास चाहिँ आयोजना गर्न सकिँदैन। अनि च्युजुन भनेको चाहिँ 15 दिन, महिनाको बिचतिरसम्म पनि कन्ट्रोल गर्न सकिएन भने, नसकिएमा चाहिँ अनलाइन क्लास चाहिँ आयोजना गरिने हुन्छ। समय सधैँको जस्तो सेम हुन्छ। अझै डिटेल कुराहरू चाहिँ मेलबाट जानकारी दिने भएकोले पक्कै खाकुनिन गर्नुहोस्, पक्का गर्नुहोस्। साथै क्लबको क्रियाकलापहरू अनि साकुरु क्रियाकलाप इत्यादि पनि अघिल्लो दिनबाट चिउसी सितेको चाहिँ क्यान्सल गर्नुहोस्। एन्सर चाहिँ हामीले छान्यौँ सानबानको होइन।
土曜日の午後、玄関のブザーが鳴った。妻も台所で何かやっている。出るよと声をかけた。ドアの向こうに郵便配達員が立っていた。どなただったの？台所から妻の声。うーん、小包だ。田舎のおばちゃんからだ。
ल भयो। दोयोबिनो गोगो, शनिबारको साँझ, गेनखान बुजागा नात्ता, ढोकाको बेल चाहिँ बज्यो। चुमामो दाइदोकोरो दे नानीखा यात्तेइरु, श्रीमती पनि किचनमा चाहिँ केही गर्दैछ। देरुयो तो कोए हो खाकेता, निस्कन्छु भनेर आवाज दिए। दोआनो मुकौनी युबिन हाइताचु इन्गा तत्तिता, ढोकाको अर्कोतिर चाहिँ युबिन हाइताचु इन भनेको थाहा छ? युबिन त थाहा छ होला तपाईँहरूलाई?
डेलिभरी गर्ने मान्छे।
युबिन भनेको पोस्ट अफिस, हाइताचु भने Delivery boy.
पोस्ट अफिस।
एकदम ठिक भन्नुभयो, डेलिभरी बोय है। त्यसपछि दोनाता दत्तानो को थियो? दाइतो कुरा चुमानो कोए, यो चाहिँ श्रीमतीले चाहिँ यताबाट भनेको है। कोजु चुमी भन्छ ल, पार्सल कोजु चुमी। इनाखानो ओबाच्यान कारादा भनेको चाहिँ गाउँको हजुरआमाबाट। अब दारेगा दारेनी देरुयो त कोए हो खाकेता नोखा भनेको चाहिँ कसले कसलाई देरुयो भनेर आवाज दिएको हो भनेर भनेको छ। कसले कसलाई भनेको त?
दुई नम्बरको हुन्छ होला, चुमाले।
हिस्या भनेको चाहिँ लेखक।
3 नम्बरको जस्तो लाग्छ सेन्सेई।
लेखकले युबिन हाइताचु इनलाई भनेको हो, अथवा चुमाले त्यो लेखकलाई हिस्यालाई भनेको हो कि हिस्याले श्रीमतीलाई भनेको हो कि अथवा हजुर निरुसान बन्द गर्नु तपाईँको म्युट, हजुरआमाले चाहिँ लेखकलाई भनेको हो भन्ने कुरा हो।
हिस्याले चुमालाई।
होइन, चुमाले चाहिँ हिस्यालाई होला।
2番 होला चुमाले।
台所ば出るよ भनेको।
चुमा भनेपछि आफ्नो चुमा भनेपछि लेख्ने को हो?
लेख्नेको।
लेखक त हो नि, लेख्ने को हो?
लेख्ने हस्बेन्ड हो।
लेख्ने।
हस्बेन्ड।
चुमाले लेख्ने मान्छेलाई भनेको होला सेन्से।
लेख्ने मान्छे चाहिँ हस्बेन्ड हो।
हस्बेन्ड लेखकले चाहिँ आफ्नो श्रीमतीलाई भनेको।
लेखक।
हस्बेन्डले हो, लेखक हस्बेन्ड हो, हस्बेन्डले चुमा भनेको होइन सेन्से?
लेखकले चाहिँ है, हिस्याले चाहिँ चुमालाई भनेको, हस्बेन्डले श्रीमतीलाई भनेको। तलपट्टि जाउँ, तलपट्टिको।
भयो।
スーパーや店で買ったものを入れるプラスチックのレジ袋は海に流れるとずっと残るゴミになるため問題になっています。三菱ケミカルは愛知県の会社と一緒に海に流れてもゴミになりにくい袋を作りました。この袋はサトウキビなどの植物でできていて、海の中にいる微生物が食べてなくなります。作るのに高い技術が必要なため、値段は普通の袋の6倍以上になりそうです。भनेको छ है। भनेको चाहिँ सुपर मार्केट अनि पसलहरूमा किनेको वस्तुहरू हाल्ने प्लास्टिकको जुन रेजिबुकुरो छ झोला, समुद्रमा बगायो भने कन्टिन्यू प्लास्टिकै भएर गोमी हुनको लागि के भन्छ ずっと残るゴミになるため लगातार रहिरहने फोहोर हुन्छ अरे क्या, छिट्टो त्यो नहराउने, त्यो चाहिँ कारणले गर्दाखेरि चाहिँ समस्या भएको छ। मित्सुबिसी केमिकलले चाहिँ यो कम्पनी है, मित्सुबिसी भन्ने केमिकलको कम्पनीले चाहिँ आइची केनको अर्को कम्पनीसँग मिलेर 一緒に समुद्रमा बगाए पनि ゴミになりにくい袋 भनेको चाहिँ फोहोर चाहिँ हुन चाहिँ अलिकति निकुई गाह्रो हुने खालको झोला चाहिँ बनायो। यो झोला चाहिँ सातो किबी भनेको छ, सातो किबी भनेको चाहिँ ऊ है, उखु है। सातो भनेको चिनी भयो, सातो किबी भनेको चाहिँ उखु। लेख्नु ल यो। अर्को 植物 चाहिँ अस्ति हामीले मिनिङमा पढेको बोट बिरुवाहरू। できていて海の中にいる微生物 भनेको चाहिँ सूक्ष्म, यो समुद्रभित्र भएको सूक्ष्म जीवहरू が食べてなくなります खाएर चाहिँ ऊ हुन्छ भनेको। 作るの高い技術, 技術 भनेको चाहिँ अलिकति टेक्नोलोजी आवश्यक भएको कारणले प्राइस 値段 प्राइस चाहिँ 普通को भन्दा चाहिँ 6倍以上 भनेको छ डबल, छैटौँ डबल हुन्छ जस्तो छ भनेको छ ल। अब नेपालीमा यति नै हो। この袋とあるがどんな袋か भनेको छ। यो जुन झोला छ नि, यो झोला चाहिँ कस्तो झोला भनेको छ। समुद्रमा बगाए पनि फोहोर हुनलाई टाइम लाग्ने झोला। サトウキビなどの植物 भनेको चाहिँ उखुहरू जस्तो बोट बिरुवाहरूबाट बनाएर चाहिँ समुद्रको भित्र भएको जुन छ नि समुद्रका सूक्ष्म जीवहरू भन्नुहुन्छ है, जीवहरूले चाहिँ 食べてなくなります खाएर सकिहाल्छन् अरे। スーパーなどで買ったものを入れる袋, सुपर मार्केट इत्यादिमा किनेको वस्तुहरू चाहिँ हाल्ने झोला हो। त्यो त हो नै, दुइटै हो, माथिको पहिलाको झोला पनि हो, यो अहिलेको झोला पनि हो। समुद्रमा बगाएर समुद्रमा रहिरहने हुने झोला भनेको छ। समुद्रमा रहिरहने हुने झोला, फोहोर भइरहने झोला होइन, छिटै बिलाएर जाने झोला हो, यो पनि मिल्दैन। आइचिकेनको मित्सुबिसी कम्पनीले बनाएको झोला, त्यो कम्पनीले बनाएको झोला पनि होइन यो, र अर्को बनाएर चाहिँ अर्को दुईवटा अर्को कम्पनीसँग, अरू कम्पनीसँग मिलेर बनाएको है। अनि 4 नम्बरमा चाहिँ समुद्रमा बगाए पनि फोहोर हुन ゴミになりにくい袋, समुद्रमा बगाए पनि ゴミになりにくい फोहोर हुन चाहिँ अलिकति गाह्रो हुने झोला